नमस्कार। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनमा हार्दिक स्वागत छ म प्रतिमाको तर्फबाट र अहिले तपाई कार्यक्रम सन्दर्भको साथमा हुनुहुन्छ। हरेक दिन यही समयमा प्रसारण हुने कार्यक्रम सन्दर्भमा हामी समसामयिक विषयमा आधारित रहेर कुराकानी गर्ने गर्छौं र हिजो मात्र प्रदेश सभा र प्रतिनिधि सभाको पहिलो चरणको निर्वाचन सम्पन्न भएको छ र निर्वाचनमै आधारित रहेर कुराकानी गर्नका लागि आज हामीले एकजना अतिथिलाई स्टुडियोमा निम्त्याएका छौँ। आज हामीसँग राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निर्वाचन पर्यवेक्षणको अनुभव सँगाल्नुभएका अतिथि हुनुहुन्छ र उहाँ हुनुहुन्छ राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोगका महासचिव डाक्टर गोपाल कृष्ण शिवाकोटी। नमस्कार।
हस्, नमस्ते, धन्यवाद।
स्वागत छ कार्यक्रममा।
हस् प्रतिमाजी, धन्यवाद।
निर्वाचन आयोगले हिजो मात्रै सम्पन्न भएको पहिलो चरणको प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन सम्पन्न भएको भइसकेपछि चाहिँ 65% मतदान खस्यो भनेर जानकारी दिएको छ। यो मत चाहिँ लोकल इलेक्सन भन्दा पनि झनै घट्यो त, किन होला?
होइन, मेरो विचारमा अहिलेको जुन जनसहभागिता भने मतदाताको सहभागिता 65-66% को यो हाराहारी भनेको यसलाई उल्लेखनीय मान्नुपर्छ। यो एउटा उमङ्गको वातावरण नै मान्नुपर्दछ। पहिलो कुरा त अब एकदमै असहज परिस्थितिमा यो निर्वाचन सम्पन्न भएको छ। एकातिर सुरक्षाको चुनौती पनि थप थप चुलिँदै गएको सन्दर्भ, त्यस पछाडि अब मौसम पनि प्रतिकूलको अवस्था छ। उच्च हिमाली भेगमा हेर्नुहुन्छ भनेदेखि चुनावको दिन -4 डिग्रीसम्मको तापक्रम भएको ठाउँमा पनि अब मतदाताहरू कठ्याङ्ग्रिएर त्यो अवस्थामा मतदान गर्नुपर्ने स्थिति पनि रह्यो र कतिपय अवस्थामा अब मतदाता सूचीमा नाम त छ, तर अब यो म्यादी श्रमको लागि, सिजनल वर्कको लागि चाहिँ आफ्नो गाउँठाउँ छोडेर बाहिर जानुपर्ने, सहरतिर जानुपर्ने या मुलुक छोडेर जानुपर्ने पनि थुप्रै मतदाताहरू भएको कारणले गर्दाखेरि केही प्रतिशत घटेको छ। तर यसलाई हामीले हाम्रो अहिलेको सन्दर्भमा हेर्ने भनेदेखि सहभागिता उल्लेखनीय मान्नुपर्दछ।
भनेपछि लोकल इलेक्सनको दाँजोमा चाहिँ यसलाई कति पनि हामीले कम भयो भन्न मिल्दैन।
कम आङ्कलन नगरौँ, 1-2% तलमाथि हुने कुरालाई कम आङ्कलन नगरौँ, किनभनेदेखि यो समय, यो परिस्थिति र अहिलेको यो सन्दर्भ सबै कुरालाई हामीले हेर्नुपर्ने हुन्छ। त्यसैले निश्चित रूपमा सहभागिता कम हुनु भनेको सुन्दर पक्ष त होइन नै कुनै पनि हालतमा होइन। तर अब विश्वव्यापी रूपमा निर्वाचनको मतदाताको सहभागिताको प्रतिशत हेर्ने र हाम्रै पनि मुलुकका विगतका कतिपय निर्वाचनको सहभागिता हेर्ने भन्दाखेरि यसलाई औसतभन्दा माथिल्लै स्तरमा राखेर हेर्नुपर्ने हुन्छ। त्यसैले यसबाट हामी निराशा हुनुपर्ने स्थिति चाहिँ पक्कै पनि होइन। तुलनात्मक रूपमा पहिले यो स्थानीय तहको निर्वाचनभन्दा कम पक्का पनि हो, तर समग्रमा हेर्दाखेरि राष्ट्रिय निर्वाचनमा होइन यस किसिमको उपस्थितिलाई कम आङ्कलन गर्न मिल्दैन, किनभने स्थानीय तहको निर्वाचनमा चाहिँ आफन्त, नजिक इष्टमित्र, दाजुभाइ, दिदीबहिनी, परिवारजन होइन, साथीभाइ, चिने जानेको व्यक्तिहरू चाहिँ उम्मेदवार भएको हुन्छ र जसरी पनि उपस्थित हुनुपर्ने होइन, त्यो भोट हाल्नुपर्ने, किन प्रत्यक्ष देखिन्छ सामुन्ने होइन, र भोलि गएर त्यसले वैमनस्यता पनि ल्याउन सक्छ परिवारजनकै मान्छे, साथीभाइ, इष्टमित्रहरू।
भोट हाल्नुपर्ने। हजुर।
त्यसले गर्दाखेरि त्यो चाहिँ जसरी पनि त्यहाँ पुग्नुपर्छ भन्ने किसिमको मान्यता हुन्छ। यसमा अब चुनिने जुन प्रतिनिधिहरू छन् त्यो अलिक माथिल्लो तहका, अब प्रदेश सभा, त्योभन्दा पनि माथिल्लो सभा अब चाहिँ प्रतिनिधि सभा भएको कारणले गर्दाखेरि त्यो उपस्थिति कतै न कतै मनोविज्ञानले पनि काम गर्छ कि मेरो उपस्थिति अपरिहार्य छैन, हुँदा राम्रो हो भन्ने किसिमको पनि अवस्था आउँदो रहेछ यसमा।
प्रतिनिधि सभा।
त्यसले गर्दाखेरि यो प्रतिशत यसरी अलिकति कम भएको छ, तर निराशा हुने स्थिति चाहिँ पक्का पनि होइन।
अब हिजो मात्रै सम्पन्न भएको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनलाई नियोगको महासचिवको हैसियतले चाहिँ कसरी हेर्नुभएको छ, कस्तो रह्यो समग्रमा यो पहिलो चरणको निर्वाचन?
यो पहिलो चरणको निर्वाचन चिर प्रतीक्षित हो होइन, किनभनेदेखि अब नयाँ संविधान जारी गरिसकेपछि त्यो सँगसँगै राज्यको पुनर्संरचनाहरू गरिएका छन्, निर्वाचन पद्धति, निर्वाचन प्रणाली रूपान्तरण भएको छ, समावेशिताको विषय उठेको छ। त्यसले गर्दाखेरि सबैले एउटा नयाँ अभिलाषा र उमङ्ग यसमा किन लिएका छन् भनेदेखि खालि निर्वाचनीय आवधिक पर्वको रूपमा मात्र नभएर कि अबको राजनीतिक रूपान्तरण गर्ने, अबको यो एकदम पीडादायी सङ्क्रमणलाई अवतरण गराउने एउटा नयाँ मार्ग प्रशस्त गर्छ भन्ने कुरामा आम जनविश्वासमा रहेको छ। किनभनेदेखि यो सङ्क्रमण होइन, यो पीडा, यो जहिले पनि तनावको स्थिति, राजनीतिक यो जुन रस्साकसीको स्थिति यति लामोसम्म लम्बिरहेको छ कि जसले यो मुलुकको समृद्धिलाई असर गरेको छ, विकास निर्माणका कुराहरू कतिपय अवस्थामा ठप्प भएका छन् होइन, वैमनस्यता बढेको छ भन्दाखेरि यो निर्वाचनको माध्यमबाट गठन हुने नयाँ सरकार र सरकार पछाडि अब मुलुक विकास, समृद्धि र सुशासनको बाटोमा स्थापित हुनुपर्छ भनेर नै अहिलेको यो निर्वाचनमा आम नागरिकहरूको उत्सुकता देखिएको थुप्रै असहज परिस्थिति पनि हो। तर यो बिचमा सुरक्षाका चुनौती पनि रहे अनि निर्वाचन शिक्षाको चुनौती पनि रहेको छ र थुप्रै अरू चुनौतीहरू पनि यसमा नरहेका होइनन्, किनभने एउटा स्वच्छ निर्वाचन, लोकतान्त्रिक निर्वाचन सम्पन्न गर्नको निम्ति यसका आधारभूत मापदण्डहरू छन्, अन्तर्राष्ट्रिय मापदण्ड पनि छन्। हामी आफैले विगतमा अवलम्बन गरेका कतिपय मापदण्डहरूमा पनि कम्प्रोमाइज गरिएछ। पहिले त समयको हिसाबले, किनभने यति छोटो समयमा यति धेरै निर्वाचनको श्रृङ्खला गर्नु चाहिँ समापन गर्नुपर्ने चान्चुने कुरा होइन। अनि राजनीतिक खिचातानीको कारणले गर्दाखेरि हामीले त्यो चाहिँ खण्ड खण्ड गरेर होइन, स्थानीय तहको निर्वाचन एक समयमा सकेर त्यसपछि प्रदेशको निर्वाचन चाहिँ निश्चित समय दिएर त्यस पछाडि एउटा कुसनिङ पिरियड दिएर हामीले चाहिँ तपाईँको प्रतिनिधि सभाको निर्वाचन गरेर यो आम नागरिकलाई पनि थाहा हुन्छ कि अलग अलग निर्वाचन भनेको के हो त, यो राज्य पुनर्संरचनाका तहहरू के हुन् त भन्ने कुरा चाहिँ अहिले अब हाइब्रिड जस्तो भयो क्या। सबै कुराहरू चाहिँ तपाईँको जुम्ल्या गरेर चाहिँ तपाईँको जोड्दाखेरि म कुन निर्वाचनमा भाग लिँदैछु, किन भाग लिँदैछु, यो स्थानीय तह भनेको के हो, प्रदेश भनेको के हो, प्रदेशको के अधिकार हुन्छ र त्यहाँ कस्तो मान्छेलाई चुन्ने, अनि केन्द्रीय स्तरमा चाहिँ त्यसरी प्रतिनिधि चुन्दाखेरि म किन चुन्दैछु अलग ढङ्गले भन्ने किसिमको त्यो पनि गोलमटोल जस्तो चाहिँ हुन पुग्यो। तर पनि निर्वाचन चाहिँ सम्पन्न भएको छ। त्यो चाहिँ अहिलेको खुसीको कुरा। केही यान्त्रिक रूपमा होइन, केही प्राविधिक रूपमा चाहिँ पनि कम्प्रोमाइज गरेर, राजनीतिक रूपमा कम्प्रोमाइज गरेर छोटो समयमा फास्ट ट्र्याकको पद्धति अपनाएर पनि निर्वाचन सम्पन्न गर्नु चाहिँ हाम्रो नेपालको यो सङ्क्रमणलाई टुङ्ग्याउनु पर्ने बाध्यताको बिचमा भएकोले गर्दाखेरि समग्रमा यो निर्वाचन प्रशासन, निर्वाचन व्यवस्थापन र निर्वाचनसँग अरू गाँसिएका कुराहरूमा केही मापदण्डहरूमा हामीले दुर्बल पक्षहरू पनि छन्, तर समग्रमा हामीले हेर्नुपर्छ निर्वाचनलाई के। त्यसले गर्दाखेरि यो जुन पहिलो चरणको 32 जिल्लाको 37वटा क्षेत्रमा निर्वाचन सम्पन्न भयो, त्यो चाहिँ अब सन्तोषजनक स्थितिमा चाहिँ सम्पन्न भएको भनेर हामीले मान्नुपर्दछ र निर्वाचन पर्यवेक्षकको नजरबाट पनि त्यही कुरा देखिएको छ।
तर यो पहिलो चरणको जुन प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न भयो, धेरै भनौँ न अधिकांश प्राय जिल्लाहरूबाट चाहिँ के गुनासो आयो भने उम्मेदवारहरू आउनुभयो, मलाई मत दिनुहोस्, मलाई भोट दिनुहोस् भनेर मत माग्नुभयो रे, भोट माग्नुभयो रे, तर भोट कसरी हाल्ने र कुन तरिकाले हाल्नुपर्छ भनेर सिकाउनु भएन रे। मतदाता शिक्षामा फेरि पनि धेरै नै कमजोरी देखियो, पटक्कै नपुगेको पनि अवस्था धेरै जिल्लाहरू छुटेका रहेछन् होइन। किन यस्तो भयो? अरबौँ रुपैयाँ निकासा हुन्छन्, खर्च गरिन्छन्, तर पनि फेरि त्यही कमजोरी दोहोरिनु होइन। अझै भन्नुपर्दाखेरि लोकल इलेक्सनभन्दा पनि यो चुनावमा चाहिँ एकदमै सुनिएको र गुनासो आएको यो जुन विषय आयो होइन, मतदाता शिक्षामा कमजोरी, यसले कस्तो असर गर्ला दोस्रो तहको यो प्रतिनिधि र प्रदेशसभाको निर्वाचनलाई, र यसलाई कसरी हटाउन सकिन्छ?
निश्चित रूपमा पनि हो, हाम्रो पर्यवेक्षणको नतिजामा पनि यही कुरा देखिएको छ। निर्वाचन पूर्व हाम्रो चाहिँ दीर्घकालीन पर्यवेक्षकहरू पनि हामीले खटाएका थियौँ सबै 165वटा क्षेत्रहरूमा। त्यहाँबाट आएको चाहिँ नतिजा भन्नाले त्यहाँ जुन मैदानमा जे कुरा देखियो, घर घरमा, गाउँ गाउँमा, टोल टोलमा देखियो, यही कुराहरू आएका छन्। तिनवटा कुरा मैले लिन्छु यसमा। एउटा त यो निर्वाचन अघि मैले निवेदन गरे जस्तै फास्ट ट्र्याक मेथडबाट भइरहेको छ होइन, एकदमै तीव्र गतिमा छोटो समयमा निर्वाचन सम्पन्न गर्नु पर्दाखेरि त्यसका चरण चरणहरू हुन्छन् कि त्यो सबै उम्मेदवारी दिने, अनि त्यसपछि त्यसको प्रक्रिया समाप्त गर्ने, अनि निर्वाचन शिक्षाको एउटा समय हुन्छ, त्यसपछि त्यसको निर्वाचन प्रचार प्रसारको एउटा समय हुन्छ, मौन अवधिको एउटा समय हुन्छ। त्यो एउटा निश्चित एउटा लोकतान्त्रिक निर्वाचनको लागि चाहिने जस्तो 120 दिनको समय भनौँ न आदर्शात्मक रूपमा हेर्ने भनेदेखि, तर त्यो त न त विगतमा भयो न अहिले नै त्यो समय उपलब्ध भयो क्या। त्यसले गर्दाखेरि त्यसमा पनि मोलाहिजा गर्नु पर्यो धेरै हिसाबमा। एक अर्कोतिर निर्वाचन आयोगतर्फ पनि अलिकति कुरा उठाउनु पर्ने हुन्छ। निर्वाचन आयोगले निर्वाचन शिक्षामा सबै आफ्नो त्यो अधिकार भनौँ न, कार्यक्रमको अधिकार चाहिँ केन्द्रीकृत गर्यो, जसले गर्दाखेरि त्यो निर्वाचनसँग सम्बन्धित विषयहरू चाहिँ सहकार्य गरेर होइन विभिन्न सङ्घ संस्थाहरूसँग, सामाजिक सङ्घ संस्थाहरू, गैर सरकारी सङ्घ संस्थाहरू, शैक्षिक प्रतिष्ठानहरू लगायत अरू थुप्रै जस्तो गाउँ गाउँमा पनि आमा समूहहरू छन्, युवा क्लबहरू छन् होइन, ती क्लबहरू मार्फत पनि यसलाई प्रचार प्रसारमा द्रुत गतिमा लैजानु पर्दछ भनेर त्यसलाई विकेन्द्रीकरण गरेको भएदेखि सम्भवतः छोटो समयमा पनि घर घरमा होइन मतदाता मतदातामा यो विषय पुग्ने थियो। दुई, तेस्रो अघि यहाँले उठाउनु भएको चाहिँ खास गरेर चाहिँ राजनीतिक दलको एउटा अभिष्ट, एउटा अभिलाषा भनेको जसरी पनि निर्वाचन जित्नुपर्छ भन्ने मात्रै हो होइन। त्यसले गर्दाखेरि उहाँहरूले छुट्टै एउटा दस्ता बनाएर, छुट्टै टोली बनाएर चाहिँ कुनै पनि आग्रह पूर्वाग्रह नराखिकन सोझै मतदाताकोमा घर घरमा गएर यसरी मत हाल्ने है, मत हाल्ने प्रक्रिया यो भनेर कमसेकम घरमुलीलाई सम्म सिकाउन सक्यो भनेदेखि घरमुलीले अरू 10 मिनट समय दिएर चाहिँ परिवारको मान्छेलाई अगाडि राखेर यसरी मत हाल्नुपर्छ भन्ने कुरा सिकाउन सक्थे। त्यो कुरा राजनीतिक दलहरू यसमा बेसरी चुकेका छन्। प्राय सबै राजनीतिक दलहरूले घर घरमा जाने, ढोग्ने, होइन, मतदाताहरूलाई ढोग्ने, मतदाताहरूलाई बिन्ती बिसाउने, भोट माग्ने, अब हलो जोत्ने, होइन, त्यसपछि गएर धान कुट्ने, खेतमै जाने, गोठमै जाने, दुध दुहुने, दुनियाँ यो यस रमाइलो पक्ष छ, होइन, त्यो ठिकै छ।
हजुर, भोट माग्ने, कोही खेतमै, कोही गोठमै। हजुर हजुर हजुर।
हामी पनि अब एकदम समुदायकै मान्छे हौँ, हामी यहीँकै चाहिँ भूमिपुत्र हौँ, हामी यहीँकै छोराछोरी हौँ भन्ने हिसाबले एक खालको उहाँहरूको एउटा अभियान त होला। तर त्यो कुरा भनेको एउटा सुसूचित मतदाताले मत जबसम्म खसाउँदैन नि सार्वभौम भएर, तबसम्म यो एउटा यान्त्रिक विधि र कर्मकाण्डमा मात्रै सीमित हुन्छ निर्वाचन। निर्वाचन भनेको निर्वाचन शिक्षा हो। निर्वाचन शिक्षा भनेको नागरिक शिक्षा हो। नागरिक शिक्षा भनेको लोकतन्त्रप्रति त्यो नागरिकको झुकाव, त्यसपछि यो संविधानप्रतिको स्वामित्व, अपनत्व ग्रहण गराउने हो। त्यसपछि निर्वाचनीय पद्धति, निर्वाचनसँग चाहिँ उसको तालमेल गराउने हो के। त्यसपछि ऊ एउटा सशक्तिकरण गरेर पूर्ण रूपमा सुशिक्षित भएर एउटा सार्वभौम नागरिक गौरवताका साथ ऊ घरमै तयारी भएर, पहिले नै तयारी भएर निर्वाचन स्थलसम्म जान्छ अनि निर्वाचन केन्द्रभित्र छिर्छ अनि उसले स्वतन्त्र रूपमा विवेक प्रयोग गरेर आफूले इच्छाएको रोजेको व्यक्तिलाई उसले तपाईँको मत खसाल्छ। र यो छोटो समयको, मैले पटक पटक भन्ने गरेको छु, 7 सेकेन्डको सार्वभौमिकता त्यहाँ लगेर उसले खसाउँछ र त्यसपछि ऊ शासित हुन्छ अरूबाट शासित हुनलाई। तर म कस्तो मान्छेबाट शासित हुन्छ त, म कस्तो मान्छेबाट शासित हुन चाहन्छु भन्ने कुरा चाहिँ उसले त्यहाँ खसाउँछ। उसको मत मात्रै त्यो अभिमत हो क्या, उसको विवेक हो क्या, उसको इच्छा होइन, उसको आस्था त्यहाँ खसाएको हो क्या। त्यो मतपत्रमा छाप मात्रै खसायो होइन नि त। त्यो त्यस्तो हिसाबले नागरिकलाई तपाईँको सचेत गराउनु पर्दछ र अनि यो मुलुकमा प्रत्येक नागरिकहरू चाहिँ को चेतना त्यसरी भरिन्छ क्या। त्यसको लागि एउटा निश्चित समय चाहिन्छ। त्यो समयमा सिङ्गो नागरिक शिक्षालाई यो चाहिँ निर्वाचन शिक्षामा गाँसेर अनि मतदाता सूचना अन्तिममा दिने हो क्या। हाम्रो चाहिँ मतदाता सूचना मात्रै, कति कति किसिमका मतपत्र हुन्छन् अनि कस्तो रङ हुन्छ, कहाँ गएर छापने, कहाँ गएर खसाउने, सकियो। That is not electoral education, that is not civic education, होइन। त्यसले त्यो पक्षमा हामीले काम गर्न सकेन भने निर्वाचन हुन्छ, सरकार बन्छ, आवधिक निर्वाचन हुन्छ, जनता जस्ताको तस्तै, ऊ शक्तिशाली हुँदैन क्या, एउटा नागरिक सक्षम हुँदैन क्या। त्यो पक्ष चाहिँ हाम्रो दुर्बल छ अहिले पनि।
अब जस्तै हामीले पनि कुराकानी गर्दाखेरि विभिन्न ठाउँका समाचारहरू पनि पढ्दाखेरि, आफैले पनि पढ्दाखेरि होइन, हामीले अब विभिन्न माध्यमबाट पढ्दाखेरि पनि जानकारी के आयो भने कतिपय मतदाता शिक्षाका लागि खटिएका होइन राजनीतिक आस्था भएका व्यक्तिहरूले चाहिँ यतिसम्म भने कि यो छापमा होइन, अब आफ्नो राजनीतिक आस्था भएका छापमा चाहिँ यसरी भोट हालिन्छ भन्ने खालको पनि सिकाइएको पाइयो रे भन्ने खालका कुरा आए।
हजुर
अब यो कमी कमजोरी फेरि पनि दोस्रो चरणमा नदोहोरिलिया भन्न सकिन्न होइन। अब यो नदोहोरिनको लागि चाहिँ कुन तवरले जाँदा ठिक होला र अझै अब यो कमजोरीलाई चाहिँ सच्याउनको लागि र घटाउनको लागि मतदाता शिक्षालाई प्रभावकारी रूपमा ल्याउनको लागि चाहिँ अब यो जुन 10 दिनको समय छ यसलाई कसरी युटिलाइज गर्ने त?
हजुर, पहिलो कुरा त निर्वाचन आयोगले आफ्ना कर्मचारीहरू, स्वयंसेवकहरूलाई त्यस किसिमको तालिम दिनुपर्छ र कुनै पनि त्यस्तो किसिमको क्रियाकलाप जुन गलत क्रियाकलाप हो त्यस्तो गरेको कुनै पनि सूचना प्राप्त हुन साथ उसलाई त्यो आफ्नो जिम्मेवारीबाट हटाएर कारवाही गर्नुपर्दछ। एक त्यो अनुकरणीय उदाहरण देखाउनै पर्छ निर्वाचन आयोगले। त्यो मात्रै होइन कि निर्वाचन आचार संहिताको भित्र पनि पर्छ नि त यो, होइन, कर्मचारीको दायित्व पनि त आचार संहिताभित्र पर्छ।
हजुर।
भन्दाखेरि कुरा के छ भने विगतमा कसैलाई पनि कारवाही गरिएन, होइन, तिनवटै तहको स्थानीय तहको निर्वाचनमा नि एकजना व्यक्तिलाई पनि कारवाही गरिएको इतिहास छैन, रेकर्ड छैन।
छैन।
अहिले पनि कारवाही गरिएको रेकर्ड छैन, होइन, अकुत खर्च गरिएको छ, होइन, उम्मेदवारहरूको तर्फबाट एउटा सिलिङभन्दा बाहिर गएर खर्च गरेकोमा पनि उनीहरूलाई एउटा न्यायको कठघरामा, कारवाहीको कठघरामा दायराभित्र ल्याइएको छैन।
आचार संहिता उल्लङ्घनका पनि प्रशस्तै घटनाहरू देखिए।
यति धेरै घटना छन्, हजारौँ घटना छन्, सूक्ष्म अनुसन्धान अनुगमन पनि गरिएको भनेको छ, तर अनुसन्धान गरेर रिपोर्ट बाहिर आएर मात्रै के गर्नु र अब त्यसलाई कारवाही गरेको उदाहरण देखाउनु पर्यो।
हो।
त्यसले गर्दाखेरि अब जे गरे पनि हुन्छ कि के हो भन्ने खालको मानसिकताले काम गरेर पनि कर्मचारीहरू अथवा स्वयंसेवकहरू पनि आफै अलिकति तपाईँको त्यो आफ्नो कर्तव्यबाट अलिकति विमुख भएका हुन् कि भन्ने लाग्छ। त्यस लागि नागरिक समाज, सञ्चारकर्मी होइन, स्थानीय सङ्घ संस्थाहरू जसका चाहिँ तपाईँको विवेक, जसका आँखा, जसको नजर, जो त्यसमा पर्छ नि उसले तुरुन्त त्यसलाई तपाईँको चाहिँ अभिलेख गर्ने, रिपोर्ट गर्ने र सम्बन्धित निकायमा तुरुन्त तपाईँको चाहिँ सूचना प्रवाह गरेर त्यस्तोमा कारवाही गर्नुपर्छ। किनभने निर्वाचन शिक्षा भनेको त्यो तटस्थ हुनुपर्दछ, त्यो चाहिँ व्यावसायिक रूपमा उनीहरूलाई सिकाउने हो कि त्यहाँ कुनै आग्रह पूर्वाग्रह राख्नु हुँदै हुँदैन। र अब आउँदो निर्वाचनको सन्दर्भमा निर्वाचन आयोगले यी कमी कमजोरीहरू भएका छन् नि जुन, त्यसलाई सुधार्नको लागि कसरी सुधारिन्छ भन्ने कुराको एउटा श्वेतपत्र बाहिर ल्याओस्। यो खालि आचार संहिताको एउटा दस्तावेज बाहिर ल्याएर ठुलो दस्तावेज छ, त्यो पढ्न पनि अल्छी लाग्छ, कतिले पढ्दा पनि पढ्दैन, राजनीतिक दल उम्मेदवारले पढ्दा पनि पढ्दा रहन्छ।
हजुर, हो,
किन पढ्दैन भनेदेखि पढेर पनि कारवाही हुँदैन, किन पढ्ने?
पढ्दैनन्, हो।
बरु मैले आचार संहिता उल्लङ्घन गरेँ भने बरु दुई मत पनि मेरो बढी आउँछ, एक मतले हार्न सकिन्छ भन्ने हिसाबले चाहिँ तपाईँको चाहिँ त्यो अलिकति निर्वाचन आयोग अलिकति अटेरी गरेको, अनुशासनमा नबसेको कि राजनीतिक दलका कार्यकर्ताहरू पनि अनुशासनमा बसेका छैन कि त्यस हिसाबले। किनभने निर्वाचन आयोगले पनि कारवाही गर्दैन भनेपछि अनुशासनमा बस्नुपर्ने बाध्यकारी परिस्थिति पनि सिर्जना भएको छैन क्या।
हजुर,
तर आउँदो उसमा आउँदो निर्वाचन जुन सम्पन्न हुँदैछ मङ्सिर 21 को, त्यो त अझ भयानक छ हरेक हिसाबले, सुरक्षाको चुनौती पनि छ।
हो, धेरै झनै थपिएको छ।
त्यसपछि निर्वाचन शिक्षाको हिसाबले तराईतिरका धेरै समुदायहरूमा जहाँ अहिलेसम्म पनि तपाईँको एउटा अज्ञानताको चाहिँ तपाईँको परिवेश छ होइन, त्यहाँ जानु पर्यो, त्यो क्लस्टरमा त्यो कम्युनिटीमा पुग्नु पर्यो होइन, थुप्रै मतदाताहरू छन् होइन, ती मतदाताहरूको सङ्ख्या धेरै छ होइन, भन्दाखेरि त्यो ठाउँमा पुग्नको लागि समय छ नि। त्यसले गर्दाखेरि यो समयमा समानान्तर रूपमा तपाईँको चाहिँ यसलाई विकेन्द्रीकरण गरेर निर्वाचन शिक्षालाई विकेन्द्रीकरण गर्ने र आफ्नो कर्मचारीहरूलाई नसिहत दिने त्यस्तो किसिमको चाहिँ तपाईँको गल्ती गरेको छन् भने त्यो चाहिँ उदाहरण देखाउनुपर्छ निर्वाचन आयोगले। अनि स्वच्छ निर्वाचनको लागि निर्वाचन आयोगले पनि आफूलाई राष्ट्रको गौरव भनेर अहिले जुन तपाईँको एउटा नारा छ नि, यो स्वच्छ स्वतन्त्र निर्वाचन राष्ट्रको गौरव भनेर छ नि, गौरवता विश्व मानचित्रमा गौरवता प्रस्तुत गर्नको लागि यी कुराहरूमा सुधार गर्नुपर्छ।
हजुर। अब 2 नम्बर प्रदेश पनि थपिँदैछ यो दोस्रो चरणको निर्वाचनमा।
हजुर,
संवेदनशीलताको आधारमा पनि सुरक्षा चुनौती एकदमै थपिएको छ। जस्तै हिजोकै पनि निर्वाचनमा हामीले विभिन्न किसिमका घटनाहरू, कसैमाथि साङ्घातिक आक्रमणै भए, खुकुरी प्रहार भए, ढुङ्गामुढा प्रहार भए, सुतली बमहरू विस्फोट भए होइन, विभिन्न किसिमका कुकर बमहरू राखिएको घटनाहरू आए, त्यस्तै ब्यालेट बक्स पनि जलाइए होइन विभिन्न ठाउँमा। अब यो सबै घटनाहरूलाई निहाल्दाखेरि चाहिँ 21 गतेको चुनाव जुन आउँदैछ त्यसलाई शान्तिपूर्ण तवरले सम्पन्न गर्नको लागि के कस्तो तयारी गर्नुपर्छ?
पहिलो कुरा त यो जुन मैले पटक पटक भन्ने गरेको छु कि हामीले जुन सूचनाहरू लिनेछ नि, निर्वाचनको सुरक्षासँग गाँसिएको सूचनाहरू सही सूचना सही समयमा लिएपछि यो हामी भन्छ पूर्व जनाउ सम्बन्धी सूचनाहरू भन्छ कि अर्ली वार्निङ, कहाँ के हुँदैछ भन्ने कुराको म्यापिङ छ नि त। र परम्परागत रूपमा पनि यो ठाउँहरू संवेदनशील छन् भन्ने कुराहरू देखिएको छ।
हजुर।
एकचोटि मात्रै निर्वाचन भएको होइन, पटक पटक निर्वाचन भएका छन् मुलुकमा। भन्दाखेरि हाम्रो जुन तपाईँको यो राष्ट्रिय अनुसन्धान संस्था छ नि होइन, त्यो संस्था चाहिँ अलिक बढी सक्रिय हुनुपर्ने देखिन्छ क्या। सूचनाहरूलाई चाहिँ अलिकति रुजु गर्न योग्य सूचनाहरू लिनु पर्यो, आम नागरिकसँग चाहिँ तपाईँको सहकर्मिता बढाउनु पर्यो, त्यस पछाडि आम नागरिकसँगलाई चाहिँ आत्मविश्वासमा लिनु पर्यो र त्यसरी सूचना भइसकेपछि नागरिक हुन्छ क्या फ्रन्ट लाइनमा जहिले पनि क्या, त्यो नागरिकलाई आत्मविश्वासमा नलिकन त्यो चाहिँ तपाईँको सुरक्षा प्रदान गर्न सकिँदैन।
हजुर।
किनभने सुरक्षा सेना मात्रै होइन क्या, सेनाको सङ्ख्या होइन, सशस्त्र प्रहरीको सङ्ख्या या जनपदको सङ्ख्या या तपाईँको अहिलेको म्यादी प्रहरीको सङ्ख्या कति धेरै उतारेपछि सुरक्षा हुन्छ भन्ने कुरा होइन। सुरक्षा भन्ने कुरा त अनुभूति गर्ने कुरा हो कि सुरक्षाको वातावरण बनाउने हो कि। यो मनोवैज्ञानिक युद्ध पनि हो वास्तवमा, गलत काम गरेको विरुद्ध मनोवैज्ञानिक युद्ध यो सङ्ख्या देखाएर, तर सङ्ख्या धेरै हुँदैमा तपाईँको एउटा सुरक्षित निर्वाचन हुन्छ भन्ने कुरा त देखिएन नि त। अफगानिस्तानको उदाहरण हेरौँ या यहाँ हामी तपाईँको चाहिँ बङ्गलादेशको उदाहरण हेरौँ, अनि यही तपाईँको केन्याको उदाहरण हेरौँ, अफ्रिकामा केही उदाहरण मैले प्रस्तुत गरेको होइन, फिलिपिन्सको उदाहरण हेरौँ होइन, हाम्रो अर्को मुलुक जहाँ चाहिँ सुरक्षा सतर्कता त हुन्छ होइन, तर जनतासँग भिजेर जनतालाई पनि विश्वासमा लिएर तपाईँको सुरक्षित वातावरण निर्माण गर्नुपर्ने हुन्छ क्या।
हजुर।
त्यसैले अझै पनि समय छ, किनभने अलिकति बृहत किसिमको निर्वाचन हुँदैछ र एउटा अवसर हो। र अहिलेको पहिलो चरणको निर्वाचन सम्पन्न हुँदाखेरि चाहिँ हामी अलिकति जुन गौरव गर्छौँ नि, दोस्रो चरणले त्यो हाम्रो गौरवताको डिग्री चाहिँ नघटोस् के, त्यो चुनौतीलाई चाहिँ सम्बोधन गर्ने हामीसँग अझै पनि समय बाँकी छ। त्यसैले त्यो क्षेत्रमा नागरिक समाजसँग हातेमालो गरेर हैन, सञ्चारकर्मीसँग हातेमालो गरेर, आम नागरिकहरूसँग नजिकसँग भिजेर सुरक्षा निकायहरूले त्यो काम गर्न सक्छन् र त्यसको निम्ति सुरक्षा निकायहरूको बिचमा पनि संयोजन हुनु जरुरी छ हैन। र यसमा एउटा कुरा के देखेको छ भनेदेखि हेभिली पोलिटिसाइज्ड के सुरक्षा निकायहरूलाई पनि राजनीतिकरण गर्ने एउटा प्रचलनले गर्दाखेरि पनि यो अलिकति असहज परिस्थिति भएको हो क्या। र त्यो कुरा चाहिँ हाम्रो सरकारले पनि हेर्नु पर्यो कि भोलि गएर आज कुनै पार्टीले हैन, कुनै दलले जित्न सक्ला, तर भोलि गएर हामी त मुलुकमा स्थायित्वको कुरा गर्दैछौँ, मुलुकमा शान्ति सुरक्षाको कुरा गर्दैछौँ, समृद्धिको कुरा गर्दैछौँ, असल शासनको कुरा गर्दैछौँ, अब नवयुगमा प्रवेशको कुरा गर्दैछौँ भनेपछि यी कुराहरूमा सरकारले त्यस्तो किसिमको कुनै पनि क्षेत्रमा त्यसरी चाहिँ अनावश्यक रूपमा हात पनि हाल्नु हुँदैन कि। यो आचार संहितासम्म त गाँसेको कुरा होइन कि सिङ्गो मुलुकलाई अब कता डोर्याएर लैजाने त भन्ने कुरासम्म गाँसेको छ। अब एनफ is enough भन्छ नि, हामीले गरिबी पनि सह्यौँ, विपन्नता पनि सह्यौँ होइन, कुशासन पनि सह्यौँ, युद्ध पनि सह्यौँ, सङ्घर्ष पनि सह्यौँ, द्वन्द्व पनि सह्यौँ, सधैँ यसैमा बसिरहने त, सधैँ एकछा खाएर बस्ने नेपालीहरू। त्यसले गर्दाखेरि त्यो कुरालाई मध्यनजर गरेर अब एउटा सुशासनको अनुशासन दिने बेला आएर सुरक्षा निकायहरूलाई त्यस किसिमको निर्देशन पनि गर्नु पर्यो कि तटस्थ रूपमा, व्यावसायिक रूपमा तपाईँहरू काम गर्नुहोस्। यहाँ कतै कतै पनि तपाईँहरूको झुकाव लिनुपर्ने जरुरी छैन। झुकाव भएको देखियो भने तपाईँहरू नै कारबाही पर्नुहुन्छ भनेर सरकारको तर्फबाट पनि त्यो आग्रह गर्नु पर्यो कि त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ अहिलेको लागि।
अब यो हिजोको निर्वाचन सम्पन्न भइसकेपछि मतपेटिकाहरूलाई सुरक्षित राख्ने अर्को चुनौती पनि थपिएको छ। हिमाली जिल्लाहरू, दुर्गम ठाउँबाट चाहिँ 2 दिन पैदल हिँडेरै ल्याउनु पर्ने पनि स्थिति छ। त्यो बिचमा कुनै दुर्घटना नहोला भन्न सकिन्न। कति ठाउँमा त हेलिकप्टरबाट ल्याइयो, ल सुरक्षित ठाउँसम्म पुर्याइयो भन्ने पनि आए होइन। तर कतिपय ठाउँहरूमा त्यस्तो 2 दिन 3 दिन हिँडेर आउँदाखेरि कथम कदाचित त्यस्तो खालको दुर्घटनाहरू नहोस् हामी पनि यही भन्न चाहन्छौँ। तर पनि त्यसबाट जोगाउनुको लागि चाहिँ सुरक्षा व्यवस्था कसरी राख्ने, ठाउँसम्मै पुर्याइसकेपछि पनि 21 गतेको मतगणना जुन दोस्रो चरणको निर्वाचनपछि मात्रै मतगणना हुने कुरा छ भनेपछि यो 10-11 दिनको पिरियडसम्म त्यो मतपेटिकाहरूलाई कसरी सुरक्षित राख्ने होइन, के व्यवस्थाहरू गरिएका छन्, यहाँलाई बढी जानकारी छ त्यसबारे अलिकति हामीलाई।
पक्कै पनि सुरक्षा निकायहरूको बिचमा एउटा समन्वयको कुरा छँदैछ होइन। अब अत्यन्त दुर्गम ठाउँहरूमा अब हेलिकप्टरबाट त्यसको ट्रान्सपोर्टेसन हुन्छ। आज अब राति नै बेलुकै त्यसको ट्रान्सपोर्टेसन सुरु हुन्छ, त्यो एउटा राम्रो पक्ष हो होइन। र कतिपय अब अति विकट एरियामा जहाँ हेलिकप्टरको सुविधा नहोला अथवा हिँडाउनु पर्ने अवस्था छ, त्यसमा 3-4 वटा कुराहरू हेर्नुपर्ने हुन्छ। एउटा त यथेष्ट सुरक्षाकर्मीहरू र सुरक्षा साधनसहित त्यहाँनिर त्यहाँबाट मात्रै त्यसपछि मात्रै ट्रान्सपोर्टेसन सुरु गर्नुपर्छ एक। अर्को कुरा राजनीतिक दलका प्रतिनिधिहरू जो त्यसमा सहभागी छन्, प्रतिस्पर्धी, उनीहरूलाई त्यसमा सँगसँगै लिएर जानुपर्दछ। त्यो एउटा आत्मविश्वासको लागि पनि हो होइन, कन्फिडेन्स जेनेरेट गर्नको लागि। अर्को कुरा पर्यवेक्षकहरू अनि सञ्चारकर्मीहरूले पनि कमसेकम एस्कर्ट गर्ने चाहिँ अवसर दिनुपर्दछ, जसले गर्दाखेरि कुन मार्गबाट कहाँ लगियो, कहाँ बास बस्यो र अनि त्यसपछि त्यसमा कुनै तलमाथि गरियो कि गरिएन भन्ने कुराको त पारदर्शिता हुन्छ। अनि भण्डारण गर्ने ठाउँमा पुगिसकिसकेपछि कहाँ कहिले कसरी भण्डारण हुँदैछ, त्यसको चाहिँ ताला चाबी कसको हातमा छ र त्यसको सुरक्षा कसरी प्रदान गरिएको छ, त्यसको वरिपरिको सुरक्षा होइन, अगाडि पछाडि होइन, त्यो कस्तो किसिमको कोठामा राखिएको छ, त्यो कुराको निगरानी गर्ने, सर्भिलेन्स गर्ने कुरा सुरक्षा निकायको जिम्मा मात्रै होइन कि त्यो आम नागरिकको पनि नजर पर्ने ठाउँमा हुनुपर्दछ। त्यो कुनै गोपनीय ठाउँमा लगेर मात्रै राख्नु मिल्दैन त्यो कुरा होइन। र त्यो कुराले विगतमा अलिकति समस्या पनि झनै उत्पन्न भएको कि जस्तो भयो थियो दोस्रो संविधान सभाको निर्वाचनको बेला चाहिँ यस्ता सवालहरू उठेका थिए। यद्यपि अब त्यसको अब नकारात्मक पक्ष भन्ने कुरा पछि आएन, त्यो राम्रो पक्ष हो। त्यसैले मलाई के लाग्छ भनेदेखि हाम्रा सुरक्षा निकायहरू त्यति दुर्बल चाहिँ छैनन् कुनै पनि हालतमा होइन। हाम्रो निर्वाचन आयोग पनि त्यति दुर्बल छैन र हाम्रा राजनीतिक दलहरू अहिले सोसल मिडियाहरू सबै तपाईँको नजरहरू यति नजिकबाट सूक्ष्म ढङ्गले निहालिरहेका हुन्छन् कि सिसिक्कै केही थाहा पाउने बित्तिकै तपाईँको त्यो सूचना प्रभाव भइहाल्छ। त्यसो गर्दाखेरि त्यति सहज ढङ्गले चाहिँ तपाईँको त्यसभित्र तोडमोड गर्ने अथवा मतपेटिकाहरू साट्ने अथवा मतपेटिकाहरूमा ब्यालेट स्टफिङ गर्ने जस्ता चाहिँ कुराहरू यी चाहिँ एकदम पुराना भइसक्यो कि, एकदम पुरानो भइसकेको कुराहरू होइन। यो एक जुगको अगाडिको कुरा भइसक्यो। अहिलेको जुगमा आजको समकालीन दुनियाँमा त्यस्तो किसिमका कुराहरू गर्न सक्ने हिम्मत आँट चाहिँ कसैले पनि गर्न सक्दैन। गर्ने दुष्प्रयास गर्न खोज्यो भनेदेखि सबै नागरिकहरूको नजर चाहिँ त्यसमा हुनुपर्छ कुनै न कुनै ढङ्गले। र हामीले हाम्रा पर्यवेक्षकहरूलाई विशेष तालिम दिएर तपाईँहरू निरन्तर रूपमा मतपेटिकाहरूको सुरक्षा कसरी कहाँ किन गरेको छ भन्ने कुराको रखबारी तपाईँहरू पनि गर्नुहोस् र केही हुन लाग्यो भने खबरदारी गर्नुहोस् भनेको छ हामीले सबैतिर। त्यसले गर्दाखेरि यसमा चाहिँ प्रतिमाजी ढुक्क भयो हुन्छ।
हजुर, मैले चाहिँ थोरै कल सेन्टरको बारेमा जानकारी लिन चाहेँ यहाँसँग। कल सेन्टरले चाहिँ कसरी जानकारी दिन्छ, अलिकति हामीलाई, धेरै हाम्रो दर्शकहरूलाई थाहा नहुन सक्छ, थोरै जानकारी दिनुहोस् न।
हजुर, अब परम्परागत रूपमा निर्वाचन पर्यवेक्षण चाहिँ अब पर्यवेक्षकलाई तालिम दिने अनि विभिन्न ठाउँमा खटाउने र उहाँहरूले चाहिँ अब आवधिक रूपमा अनौपचारिक रूपमा नि अब यस्तो भएको छ भनेर फोन गर्ने, अब त्यसको आधारबाट अब कसैले रिपोर्ट अब तुरुन्तै पनि पठाउने, कसैले बेलुका रिपोर्ट पठाउने, कसैले भोलि पर्सिपल्टसम्म रिपोर्ट नपठाउने, त्यसो खालको एउटा अलिकति अलिकति अनौपचारिक जस्तो भएको थियो कि विगतका निर्वाचनहरूको पर्यवेक्षणको शैली।
हजुर।
र त्यो चाहिँ तपाईँको वैज्ञानिक भएन, प्रमाणयोग्य भएन, वस्तुनिष्ठ भएन, तथ्यपरक भएन र यथार्थमा अनि विश्वसनीय पनि हुनु पर्यो नि पर्यवेक्षकहरू। पहिले त पर्यवेक्षकहरू आफै तपाईँको तटस्थ, विज्ञ र त्यस पछाडि तपाईँको चाहिँ निष्पक्ष हुनु पर्यो। त्यसको निम्ति हामीले विशेष प्रकारको तालिम दिएर पर्यवेक्षकहरू खटाएका हुन्छौँ। अनि कल सेन्टरको मुख्य उद्देश्य भनेको चाहिँ हामीले हाम्रा पर्यवेक्षकहरू कहाँ हुनुहुन्छ त, कति बेला पुग्नुभयो त्यहाँ, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ र उहाँले कति सूक्ष्म ढङ्गले हेर्दै हुनुहुन्छ त, तथ्यहरू चाहिँ कति नजिकबाट निहाल्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ हाम्रो कल सेन्टरबाट ट्र्याकिङ हुन्छ। ट्र्याकिङ गर्दाखेरि हामीसँग निश्चित केही प्रश्नावलीहरू बनाएका हुन्छन्।
ओके।
बिहान हामीले करिब 7वटा प्रश्नहरू, महत्त्वपूर्ण प्रश्न, त्यसको वरिपरिको वातावरण कस्तो छ सुरक्षाको दृष्टिकोणले, त्यसपछि अरू यो तपाईँको प्रशासन, खास गरेर निर्वाचन प्रशासनको दृष्टिकोणले व्यवस्थाहरू कसरी गरिएको छ होइन, लगायत निर्वाचनको सामग्रीहरू, प्रतिनिधिहरूको कुरा, उपस्थिति, त्यसमा तपाईँको अरू चाहिँ समग्रमा ओपनिङको लागि के हुनुपर्दछ त्यो कुराहरू कसो भने हामीले यहाँबाट सोध्छौँ।
हजुर।
सोद्धाखेरि उहाँहरूले चाहिँ त्यो सबै समानान्तर रूपमा मुलुकमा जहाँ जहाँ खटेको छ त्यहाँबाट उहाँहरूले त्यसको उत्तर हामीलाई पठाउनुहुन्छ र त्यसलाई हामी प्रत्यक्ष प्रसारण पनि गर्छौँ हाम्रो कल सेन्टरमा। अनि दिउँसो पनि त्यसरी नै हामीले 6-7वटा सवालहरू सोध्छौँ।
ओके। हजुर।
त्यसको आधारबाट उहाँहरूले मतदान केन्द्र नै ढुकेर, कतिपय चाहिँ हाम्रो घुम्ती पर्यवेक्षक पनि हुन्छन्, घुम्ती पर्यवेक्षकहरूले चाहिँ संवेदनशील ठाउँमा चाहिँ पुग्नुहुन्छ, त्यहाँबाट उहाँहरूले सूचना पठाउनुहुन्छ। ठुल्ठुला घटनाहरू घटे घटना लाग्यो भने पनि हाम्रो छुट्टै एउटा कल सेन्टरमा घटना डेस्क राखेको छ हामीले, त्यहाँबाट त्यो घटनाहरूलाई हामी चाहिँ विश्लेषण गरेर भेरिफाई गरेर सम्बन्धित ठाउँमा हामी ती यस्तो यो घटनालाई रोकथाम गर्नको लागि अथवा सम्बोधन गर्नको लागि हामीले चाहिँ राज्यका निकायहरूलाई हामी तुरन्त खबर गर्छौँ। अनि बेलुका समापनको समयमा पनि हामीले 5-6वटा त्यस्तै किसिमका सवालहरू गर्दाखेरि समापन कसरी हुँदैछ, मतदाताहरू कति आइसके त्यो सङ्ख्या पनि हामी हेर्छौँ, कति प्रतिशत, अनि बन्द गर्ने समयमा त्यो प्रोटोकलहरू हुन्छ क्या, त्यो प्रोटोकल पुरा गरे कि गरेन, जनप्रतिनिधिहरूको बिचमा बसेर कति मतपत्र खसे, कति खसेनन्, कति चोखै छन्, कति अर्धकट्टी छन् होइन, कति निविदा मतपत्र छन्, त्यसको पुरा आङ्कलन गरेर त्यसलाई हामीले अलग अलग खाममा राखेर चाहिँ त्यसको लेखाजोखा रुजु भयो कि भएन त भनेर चाहिँ हामी त्यो चाहिँ मुचुल्का भन्छौँ क्या, मुचुल्का खडा भएको कुरालाई पनि हामीले हेर्छौँ र त्यसको सूचना हामी यहाँ पठाउँछौँ।
ओके।
र अनि त्यसले गर्दा दिनभरि नै अनि अन्तिम समयसम्म त्यो कसरी लैजान्छन्, कसरी त्यो मतपेटिका तपाईँको ढुवानी कसरी गरिन्छ, लोडिङ र ट्रान्सपोर्टेसन भन्छ त्यसलाई कसरी गरिन्छ भन्ने कुराको त्यसको सूचना हामीले जीवन्त सूचना हामी लिएर चाहिँ अनि मुलुकभरि के भइरहेछ भन्ने कुराको चित्रण हाम्रो चाहिँ ठुलो पर्दा हुन्छ, त्यो पर्दामा हामीले त्यो डाटा चाहिँ हामीले प्रसारण गर्छौँ।
हजुर। देखाउनु।
त्यसले गर्दा एउटा अत्यन्त नौलो प्रविधिलाई हामीले अहिले नेपालमा प्रयोग गरिरहेका छौँ।
धेरै धेरै धन्यवाद, आफ्नो अमूल्य समय निकालेर हाम्रो कार्यक्रममा आइदिनु भयो।
हवस् प्रतिमाजी, यहाँलाई पनि धेरै धन्यवाद यहाँसम्म बोलाइदिनु भएकोमा।
हवस् त आजका लागि कार्यक्रम सन्दर्भ यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।